एकदम ओके।
दिनभर भैँसी हेर्ने, गोरु हेर्ने, बस्ने,
भयो नि।
रमाइलो छ जिन्दगी।
जिन्दगी रमाइलो।
हेलो अनि नमस्ते सबैजनालाई, हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म घाँस काट्नको लागि जाँदैछु खेतमा। अनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। आज मैले पुरै धान खेत अनि यहाँ रहेको यो धान खेतहरू के कस्तो छ होइन, सबै म भिडियोमा तपाईहरूलाई देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। सो गाइजहरू, अब हामी बाटोमा जाँदैछौँ घाँस काट्नको लागि। भिनाजुले डोको नाम्लो आँसी बोकेर हिँड्नुभएको छ। अनि पानी पऱ्यो भने चाहिँ ओढ्नको लागि प्लास्टिक पनि हामीले लिएर हिँडेका छौँ। अनि हामी यसरी यो खोल्सा तरेर जाँदैछौँ। गाउँको खोल्साहरू यसरी तर्दै घाँस काट्न जानुको मजा नै बेग्लै हुन्छ होइन। भिनाजुले आँसी उदाउन लाग्नु भएको छ। कहाँ उदाउने, कहाँ कहाँ हुन्छ? अब आँसु उदाउनको लागि यहाँ ढुङ्गा खोज्दै हुनुहुन्छ भिनाजुले। यहाँ आँसु उदाउने ठाउँ रहेछ पहिलेदेखि। अब टक्क यसरी पानी हाल्दै आँसु उदाएपछि एकदमै लाग्ने हुन्छ के। फेरि घाँस काट्दाखेरि आँसीले राम्रोसँग चरप चरप काटेन भने घाँस काट्न मजै आउँदैन के। त्यही भएर आँसी चाहिँ मजाले पानी हाली हाली उदायो भने एकदमै घाँस काट्न पनि मजा आउँछ। अनि यस्तै हो गाउँघरको खोल्साहरू, कलकल बग्ने पानी, एकदम सफा पानी, यो देख्दा पनि एकदमै रमाइलो लाग्छ होइन। ल हेर्नुहोस् कस्तो रमाइलो छ, आहा। यो डोको भइहाल्यो। अनि यसमा नाम्लो प्लास्टिक सबै हाल्नुभएको छ। साथीहरू अब धान पसाउने क्रममा छ। धान यस्तो मजाले पसाइराखेको छ, हेर्नुहोस् पुरै बल्ल यसरी फुल खेल्दैछ। धान यसरी पसाएर फुल खेल्दैछ। अबको एक महिनामा काट्ने हुन्छ यो धान पाकेर। बाटोमा यसरी बाँस लडेर बाटो छेकेको छ बाँसले, है यस्तो मजा। हामी यसरी बाटो हुँदै हुँदै अनि यो खेतहरूको यस्तो राम्रो दृश्य यहाँबाट देखिरहेको छ, एकदमै हरियाली।
घाँस काटिरहनु भएको के रे? फाइनल्ली हामी अब घाँस काट्ने ठाउँमा आइयो। अनि यो खेतमा चाहिँ पुरै मुसा लागेर मुसाले धान खाएर हैरान पारेपछि आज चाहिँ यो खेतको वरिपरिको सबै घाँस काटेर लाने भनेर हामीहरू आएको हो। अब हामी घाँस काट्नतिर लाग्यो साथीहरू।
गाउँले महिलाहरूलाई प्रधानमन्त्री बनाइदिने।
अनि बा के छ खबर, ठिक छ नि?
ओके।
दिनभर भैँसी हेर्ने, गोरु हेर्ने, बस्ने,
भयो नि।
रमाइलो छ जिन्दगी।
जिन्दगी रमाइलो।